पुरी गाइस, पानीपुरी म
को जाने? सल्लाह गरेर मात्रै होइन। सबै खानु न एउटा।
नखाने, अहिले एकछिनमा खान्छु खायो।
भाग त खस्छ त।
Hello everyone, welcome back to my new video. अनि शुभ बिहानी हजुरहरूलाई स्वागत छ आजको भिडियोमा। सो सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राख्दछु। हामी पनि एकदमै आरामै छौँ होइन छोरी? हाई गरिदिनु ल। अनि आजको भिडियोमा चाहिँ हामी बाबा छोरी बसेर स्टार्ट गरिरहेको छौँ। अनि आज चाहिँ हामी बनाएर खाँदैछौँ करेन्ट नुडल्स चाउचाउ है। एकदमै माथि बस्दाखेरि खाएको, त्यस पछाडि खाएको थिएन क्या, 2 महिना लगभग भइसक्यो करेन्ट चाउचाउ नखाएको। अनि त्यही भएर आज चाहिँ करेन्ट चाउचाउ खाऊँ न त भनेर प्लान गरेको छौँ। अब त्यही हो, तपाईँहरूलाई देखाउने छौँ हामीले है। अनि माया साथ सपोर्ट गरिदिनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। आउने दिनहरूमा पनि यसरी नै माया साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। र आज चाहिँ यहाँ बसेर भिडियो स्टार्ट गरेको छु। यो चाहिँ हाम्रो घर, यता पेन्टिङ गर्नु बाँकी छ हजुरहरू। अनि आज भ्यूहरू राम्रो छैन, टुवालो लागिरहेछ, गाउँहरू यस्तो छ है। मकैहरू पनि अहिले हलक्क बढिसकेको अवस्था। अब लगभग उभौलीको सिजन पनि आउनु लाग्यो, अब साकेलाहरू पनि आउँछ। हाम्रो चाहिँ अब यो चण्डीपूर्णे भन्छ के र सायद यो 18-19 गते कहिले, त्यसपछिदेखि चाहिँ हाम्रोतिर साकेला सुरु हुन्छ। त्यही हो हजुरहरू। अनि छोरी र म बसिरहेको छु। ल उठ छोरी। अब हामी चाहिँ चट्टसँगले करेन्ट नुडल्स बनाएर खानेछौँ। तर भिडियो चाहिँ छोटो छोटो मिठो हुनेछ है त, हेर्नु होला। छोरी पनि लजाउँदै आइरहेछ यहाँ। हाई गर त, उफ्रा त छोरी एकचोटि कति उफ्रिन्छौ? छोरी चाहिँ लजाउँछ गाइस। अनि मकैहरू हेर्नु यत्रो यत्रो भइसक्यो हेर्दा हेर्दै। यो चाहिँ गोडेको, अब डोर्नुपर्छ जेठ अन्तिमतिर। त्यही छ हजुरहरू। यो जस्ताहरू चाहिँ पारीबाट लिएको हो, यो हाम्रो होइन, यो चाहिँ माथि दाजुहरूको हो, त्यो घरको दाजुहरूको, त्यो घरमा लगाउनु हुने अरे। यसमा चाहिँ यहाँनिर जुठो भएर गर्दैछ। कुकरमा के पसेछ र के पसेछ?
हेर्नु न, दुलो बुझिरहेको जानु पऱ्यो नानी छोडेर, बाउ छोरी बस्दै गर्नु। बल्ल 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 उब्रिन्छ सबै। लाइटर राखेको नानी पोथी माथि नै गयो कि के हो? जानु पर्थ्यो नानी। जाऊ है बाबासँग, माथि गएर लिएर आउनु ल। बाउ पनि छोरी पनि एकैचोटि हौ औँला।
दाइले चाहिँ सुँगुरलाई चारो लिएर आउनुभएछ एक भारी गाइस।
सुँगुर चारो लिएर आएको
कहाँबाट लिएको यत्रो
शक्तिहरूको घरमुनि।
त्यहाँ टन्नै छ।
आमामा थोरै छैन,
शक्ति दाइहरूको घरमुनि मकैबारीबाट काटेर लिएको रहेछ दाइले चाहिँ।
टन्नै रहेछ। त्यहाँ काटेर लैजाऊ है भन्दै थियो, मकै गोड्नु अप्ठ्यारो भयो अरे। अनि
म पनि भरेतिर जान्छु, सुँगुरलाई एक भारी लिएर लगाइदिनु पर्यो।
10-15 भारी जति होला लगभग।
यहाँ चाहिँ चट्ट निस्माले रोपेको छ है फुलहरू नै गाइस, यसरी रोपेको छ। यतातिर यसरी फुलहरू रोपेको छ निस्माले चाहिँ। निस्मा
अन्डा माथि नै लग्ने त, हेर्नु हिँड्नु त ठाउँ अनि ल।
पानी बसाइदिएछ नि पहिले।
ऊ यहाँ पनि जाग्दैछ ऊ त पिङ्क कलरको। छोरी चाहिँ थुक्पा च्याउच्याउ भन्दै कुम देखियो है, कुम देखियो।
निस्मा चाहिँ कराई धोइरहेको छ। अब चट्ट चट्टसँगले नुडल्सको पानी बसाउनु पर्ने हुन्छ, करेन्ट नुडल्सको चट्ट। अनि त्यही भएर कता हौ दुईजना
मकै खानु दाजु।
मिसहरू, खै कोदाली?
गल्ली हिँडेको दाजु, गल्ली
हँ र त कोदाली खै?
कोदाली त माथि नै छ।
ए ल, यो चाहिँ हाम्रो गाउँको दुईजना बहिनीहरू, साह्रै लजाउँदैन।
यहाँ यिनीहरूले धेरै हाँसेर पो मैले मुख छोपेको त, नभए म छोप्थेँ।
यता हेर त कान्छी।
भएन हेर्नु।
ल है हजुरहरू, यो चाहिँ धोद्रेको फुल भन्छ। यो चाहिँ भेडा बाख्राहरूले खान्छ घाँस। यसको फुल फुल्छ, यसको चाहिँ फुल चाहिँ यस्तो खाले फुल्छ हजुरहरू, चट्ट लाएर। यिनीहरू चाहिँ सब कोपिलाहरू हो।
बाबुले बा भित्र अन्डा खेलाइसक्यो नि, आगो बाल्दै गरे भनेको थियो नि।
आमामा छोरीले त आगो फुक्नु लागेको। ओहो छोरी त खतरा। ल छोरी चाहिँ यहाँ आगो फुक्नु लागेको रहेछ।
लाइटर हात चिसो भयो नानी मेरो, रिजल्ट के भइसक्यो सोध्नु पर्ने। सिसुमा पर्ने नानी, सिसुमा पर्ने। यहाँ ल्याउन एकचोटि, त्यसरी होइन के
ल छिटो मम्मीलाई देऊ।
बाबाले पुऱ्याउनु लगिहाल्नुहुन्छ क्या अरे, सिसीमा भए पनि खुवाएर लानुहुन्छ, बेलुका फेरि ल्याउनु आउनुहुन्छ होइन छोरी?
है हात पोल्छ यता यता।
पोल्छ है। दाइ नेपाल निस्किनु भयो आज। के पानी धेरै हुन्छ के हो? हुँदैन होला, अहिले भरे फाल्नु मुख छोरी।
छोरी यता चाउचाउ लगेको। आज चाहिँ करेन्ट चाउचाउ गम गमी खाने भन्थ्यो नि, मैले कति खाँदो रहेछ म हेर्छु नि।
बरु गरिब जिन्दगी भयो
ल है हजुरहरू,
गीत कण्ठ गर्दैछु क्या म यहाँ याद गर्ने। अर्को चाउचाउ खोइ
ल है हजुरहरू, आल्चा हेर्नु यत्रो यत्रो भइसकेको छ अहिले। ए नटिप, अहिले काँचै छ। हेर्नुहोस् है हजुरहरू, आल्चा चाहिँ यत्रो यत्रो भइसक्यो, चट्ट मिठा फलेको छ यसपालि। कस्तो छ? मिठो छ? धेरै त। यहाँ चाहिँ कस्तो दामी फुल फुलिरहेको रहेछ। यो चाहिँ गुलाबको फुल चट्ट लाएर दामी फुलिरहेको रहेछ। चाउचाउको चाहिँ पानी उम्लिसकेछ, अब हामी चाउचाउ हाल्छौँ।
नानी चाहिँ
This is current noodles. यता बस लु, अब यहाँ मम्मीले चाउचाउ हाल्नुहुन्छ है।
मकै खाउँ।
ल है हजुरहरू, हाम्रो चाउचाउ हाल्ने बेला भइसकेको छ। हामी चाहिँ आज अलि हतार हतार छ, छोटो मिठो छिटो गरेर खाएर सक्नुपर्ने हुन्छ। त्यही हो हजुरहरू। हालिदेऊ हालिदेऊ हालिदेऊ,
हाने
तिमी हाल्ने
ल दम छ भने उकालो देखाउ न त। के भयो ढुक्केछ हौ आजकल,
छोरी खाने कि नखाने?
लडेर ढुक्केछ।
कहिले लडेको?
अनि यो ल्याउँदाखेरि हामी बाइकमा गएको बाबा पनि सक्नु के गर्नु त, हामी राखी बनाउँछौँ।
ए वाउ,
ओइ नगर्नु न।
ल हजुरहरू चाउचाउ हालिसक्यौँ। यहाँ रहेछ त्यो एउटा
अबि बाटो पनि
फटा, ओ छोरी फटा, तिमीलाई नि
के साह्रो त हौ आना खाने हो। ल्याउ नमस्ते पनि गर्दैन हौ अझै त। ए
खै नमस्ते गरेको मम्मीले दिँदा।
नमस्ते।
अझ छोरी ठुलो मान्छे भइहाल्यो नि।
दुइटा जति ल्याउनु ल दिनुभयो भने उन्नामै पठाइदिनु भन्नुभयो भने ऊ अलिक अशक्त छ भन्नु न, साह्रो छ भन्नु न। पानी फाल्नु?
चाउचाउ निकाल्ने हो क्या
ए
अहिले चाहिँ हामी यहाँ प्याजबारीमा आएको छौँ। अनि यहाँ दाइहरूले सुँगुर खोर बनाउनु भएको छ, जेठा दाइहरूले चट्ट लाएर। अनि हाम्रो सुँगुर खोर चाहिँ यहाँ छ फेरि। अनि यहाँ हामी प्याजको पात ल्याउन आएको खासमा, किनभने एकदम राम्रो हुन्छ नि त। अनि हाम्रो सुँगुर चाहिँ दुईवटा छ, यत्रो छ यो भुन्टे, अस्ति नै माथिबाट झुन्डाउँदै झारेको बुङ्गुर यत्रो भइसक्यो। छोरीले चाहिँ प्याज टिप्दै हुनुहुन्छ, प्याजको पत्ता। हो यो टिप्ने गए चाहिँ एक दुईवटा टिपेर लैजाउँ भनेर आएको खासमा। प्याज टिपेको हो, प्याजको पात टिपेको क्या। ल मकै होइन कति छिटो खनिसक्यो हो। नुडल्स चाहिँ पाकिसकेको छ, धेरै पाकिगयो क्या फेरि।
छैन।
अनि प्याजहरू पनि हाल्नुपर्ने हुन्छ। चट्ट लाएर यो नुडल्स निकाल्छु अनि फेरि मर मसला प्याजहरू हालेर दामी बनाउँछु। यसो गर न, छापे छैन फुत्ते खाना हाल्नु नि।
ए छ त नि साँच्ची, ल्याउनु पर्ने थियो, जानु त है।
म यस्तो काम गर्छु कि गाइस बुढीले अडाएको अडाएको गर्छ मलाई। ल है हजुर, यहाँ प्याज छ है, चाउचाउ चाउचाउ चाहिँ अलिक धेर पाकिगयो जस्तो लाग्यो।
उचाल्नु है तपाईँ।
छोरी पनि आइपुगेछ प्याजको पत्ता लिएर। खलल खनाउ न नडराई।
साना मेनाहरू पनि त विचार गर्नु पर्यो। मैले
ल है हजुरहरू, चाउचाउ चाहिँ धेर छैन, मान्छेले धेरैले खाएर होला चाउचाउ पनि अहिले घर थोरै आउनु थाल्यो।
ल्याउनु, यहाँ लाउनु न, यहाँ
राख्दो
एक्टिङ चाहिँ तिमीलाई उ बनाउने बेला भयो। अब
टिकटक बनाउने छोरी,
बटुको लिएर आऊ भित्रबाट। अल्छिनी चाहिँ नहुनु पो त फेरि, खानु पनि मन लाग्ने, ल्याउनु जानु पनि अल्छी लाग्ने। अल्छिनी
मम्मी छोरीको हेर्नु न यहाँ कुरै मिल्दैन।
अल्छिनी फेरि फेरि होइन। अँ कि साँच्ची नि, अझ त कति थोरै आउँछ है चाउचाउ। हामीले पहिले थोरै ल्याउँथ्यौँ, कार्टन कार्टनै पो त। प्याज पनि तुरिएको थियो, तारी पनि छ अरे नि सुँगुरको पाठा त। साथ धोइहाल्थेको होइन।
छोरीले कपाल हाल्दै ल्याएछ।
ए हेर न बुढाले धोएको भनेको
दौड दुईवटा लिएर आऊ बेबी।
गफ जतै बसिरहेको छ।
हक्राउने बेला हुँदैछ नि त हौ बुढाले।
आफूले झिक्नु हुँदैन छोरी, मैले लगाइरहेको छु देखेन। यहाँ हेर त चप्ली।
ए गाँठे कता सर्छ? जाऊ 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 भित्र टाढमा राखे।
ल हजुरहरू अब चाहिँ मरमसला हामी घुम्न थाल्यौँ। ल भित्र राखेर आऊ न बिहान
आँसु बुरुरु ऊ कुखुरा खेदा नै छोरी, उता लौ कुखुरा आयो खेद्नु न छोरी।
सबै हाल्ने हो।
हाल्नु न, जाऊ न बुनु। अहिले कुखुरा खेदेन भने त ऊ रेमन दादा आउँछ त्यो रेमन दादाले।
ओइ
जाऊ एउटा कटौरी लिएर आऊ त छोरी, तिमीलाई अन्त पिरो नलाइराख्नु हो। हात चाहिँ कति छिटो छ भने नि, हुन त बाउै छिटो छ नि त, जे गर्नु पनि फ्यात्त फुत्त गर्छ। कुट्नु पऱ्यो भने एकै पाँचमा भेटिहाल्छ। होइन कि कुट्नु तिमीलाई पनि फ्यात्तै भेटिहाल्छु नि, यस्तो फ्यात्तै। के पो गर्ने अब?
ल हजुर मरमसला हाल्ने बेला भयो हाम्रो चाहिँ। यो चाहिँ हाम्रो मेथी, यो ज्वानो, अनि यिनीहरू चाहिँ प्याज, यो प्याज भयो। अनि यो सब्जी मसला बेसार, बेसार,
बेसार, यो पो सब्जी मसला, यो तिनमा मसला।
सब्जी मसला, पिन्नुवा मसला, बिन्दु, अनि यो चाहिँ हाम्रो करेन्ट चाउचाउको मरमसला। पानी हल्का हाल त। ओहो गोला जाउँ अझै हाल्नुपर्छ क्या। यसरी बनाइन्छ हजुरहरू। हामी चाहिँ करेन्ट नुडल्स चाहिँ अलिक हाल त। अहिले यति अब त्यो हाल्नु रङ, अब रङ हाल्छौँ हजुरहरू हाम्रो। अनि त्यस पछाडि चाउचाउ हाल्ने, निकाल्ने, खाने। नुन हालिएन हामीले, नुन हाल्नुपर्छ।
ल
आज चाहिँ चाहिने के अरे जो मजाले धेरैमा खाइदिउँ भनेर प्लान हो। ल हजुरहरू यो चाहिँ नुन पनि हाल्दैछौँ हामीले, थोरै नुन नहाली फेरि मिठो हुँदैन। ओइ
कता जान्छ हौ?
यता आयो सबै। अलिक हाल्नु होला है पानी कि पुग्छ?
खोइ अलिकति पिटिक्क भित्र खाँदैछ।
छोरी कता गयो? ल हाल्नु।
यता खाइसक्यो सब्जी।
यसरी पकाइन्छ हजुरहरू करेन्ट नुडल्स चाहिँ हामी। चलाउनु दुइटाले गर्नु। खाइसक्यो? नखाने?
छुमाम गरिसकेको? छुमाम गरेको? ए अनि भुँडी पड्काउँदै आएको? ए गोलकोप्ते खाने कि नखाने? गोलकोप्ते भित्र छ नि, भित्र।
ल निकाल। ल है हजुरहरू नुडल्स पक्का। अब चाहिँ हामी खान थाल्छौँ। हतार हतार खाएर फेरि काम छ क्या आज दिउँसो, अनि त्यही भएर हतार गर्दैछौँ हामी। अनि आज चाहिँ हामी अर्को के भन्छ पानीपुरी पनि खाँदैछौँ हजुर। आज चाहिँ जङ्क फुड मात्रै खाँदैछौँ है गाइज, घरमै बनाएर पानीपुरी अनि यो
नगर्नु नगर्नु ल।
नुडल्स। धेरैमा खानु मन लागेर यस्तो खाइदिएको आज चाहिँ।
मम्मीको नि छ नि यहीँ। ल।
ल ल ल, कहाँ मामीको अरे गोलकोप्टेको लागि, गोलकोप्टे अरे पानीपुरीको लागि यो चाहिँ हजुरहरू।
ए गाँठे।
खाम।
गाँठे। एकछिन।
खाऊ खाऊ।
यति नै हुन्छ त बाबालाई।
खाउ नि तिमी अलिक। ल है, मलाई चाहिँ एक थाल हालिदिँदैछ।
यो अहिले एकछिनमा।
गर्नु पऱ्यो है हजुरहरू, पहिले निस्मा खान्छ नि म खानु पऱ्यो, अनि फेरि अनि लास्टमा गोलकोप्टे पानीपुरी खान्छौँ हामी। चम्ची पनि तिमीलाई चम्ची चाहिँदैन नि यसको लागि, त्यो लुगा चाहिँ तल राखेर आऊ।
जान्नु नराख्नु तल। कसले
ल हो ल है हजुरहरू, निस्माबाट स्टार्ट।
काट्यो त नि त्यो।
मेरो लगन त यहाँ छ। ल दुइटाले खाऊ तिमी। गम गम खाने भने चाहिँ निस्माले अस्ति नै, आज चाहिँ धेरैमा खान्छ खाएको भरे भुँडी पोल्छ होला फेरि, निस्मालाई अलिक फाप्दैन कि।
तातो छ नि त।
ओ अरे मेरो भाग यता छ हजुरहरू।
तर मिठो चाहिँ भएको छ है, तातो छ धेरै।
फु गर्ने फुरु खाने। ल है हजुरहरू, अब यसो म पनि लिन थालेँ। मेरो खुवाइ फेरि डेन्जर हुन्छ, तातो तातो चाहिँ गम्की गम खायो भने चाहिँ मिठो हुने हो क्या, त्यही भएर अब चाहिँ स्टार्ट गरेँ है त हजुरहरू आजको करेन्ट नुडल्स प्लस पानीपुरी। तर यो खाइसकेपछि पानीपुरी चाहिँ खाइँदैन होला। ल लिएँ। अनि ढुट्टेको भएछ।
बाबाले चाहिँ मिठो गरेर खानुभयो छोरी।
फेरि छोरीलाई चाहिँ अघि यस्तो रङ नहालेको पनि दिएको छु, अनि अगाहाल्नु भएछ छोरी चाहिँ। अहिले गोलकोप्टे खान्छ होला। एउटा सर्ट भिडियो मैले चाहिँ सक्नु लागेँ, अलिकति सर्ट भिडियो पनि बनाएको थिएँ, त्यही भएर चाहिँ यो सकिएको है, नत्र त तपाईँहरूलाई लाइभ देखाउँथेँ। कोरियनहरूले बढी खान्छ हजुरहरू यस्तो चाहिँ करेन्ट चाउचाउहरू। छोरी हेरेको हेरेको छ खाने, छोरीको देखाइदियो त।
छोरीको चाहिँ यहाँनिर छ है। नगर्नु न त्यस्तो। भयो भयो कि बेबी।
तिमी खाउ न, तिमी नखाने? ल है हजुर, छोरीले त मलाई हालिदिनु थाल्यो। अब छोरी चाहिँ नखाने अरे, अघि हुन त। लो यसमा यता खाँदैछ, धेरैमा खाएको, अलिकति पेट पोल्ला पोल्ला जस्तो भइरह।
सबै खानु भएको? सबै पापालाई
ल पुरी गाइस, पानीपुरी। म चाहिँ नखाउ नखाउ जस्तो लागिरहेछ।
यस्तै गर्नु।
बुढी चाहिँ रिसाइहाल्छ फेरि मै खाइनँ भने, किनभने अहिले त्यत्रो खाएको कि अमन।
बहिनी यहाँ बस्छ।
यता रस।
भोलि खानु।
बा भोलि पालिका गइन्छ।
किन?
ल ल ल, खाऊ खाऊ खाऊ
चाडै छैन मेरो अहिले पनि। खाएँ ल।
खाऊ।
मलाई पनि नभन्नु थाल्छ।
अहिले भन्नुभयो तपाईँले। ए को को जाने?
सल्लाह गरेर मात्रै होइन ल।
सबै खानु न एक एउटा।
म नखाने, अहिले एकछिनमा खान्छु खायो भने।
भात त खस्छ त।
पानीपुरी प्लस करेन्ट चाउचाउ।
त्यो त म खान्छु न। मुखै सानो बनाइसकेपछि। तिमी खाऊ न, तिमी खाऊ खाऊ। तैँले।
तिमीहरू धुवार धुवार पार्दै। तिमी नखाने टोपी?
बुढोले सिकाउनु आउँछ। ल ल।
ढालो।
पानीपुरी हो कि रगत पुरी हो?
के
पानीपुरी हो कि रगत पुरी गर्ने?
रसपुरी भन्दै।
हस्।
ल हजुरहरू, हामीले चाहिँ एकदमै नुडल्स अनि पानीपुरी खाइसक्यौँ। खाएर पनि म चाहिँ रतनछा जाँदैछु, किनभने रेमन माथि रेमन भतिजको काम छ अरे पर रतनछामा, अनि जाउँ न भने अनि जाँदै गरेको। अनि अहिले चाहिँ दिपक दाईहरूकोमा छु, बाइक चाहिँ त्यहाँ राखिरहेको है। अनि एकछिन पुगेर आइदिनु पऱ्यो। अनि सामान छ अरे क्या ल्याउनु थियो अरे, अनि त्यो सामान चाहिँ फेरि धरान पुऱ्याइदिनु पर्ने भएको हुनाले चाहिँ जाँदैछु म। यो पारीको बाटो हुँदै यस्तो जानुपर्छ, त्यही हो। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, मन परेन भने ठिकै छ है। सो अर्को भिडियोमा तपाईँहरूसँग भेट्ने छु। यो भिडियोमा चाहिँ हामी छुटिराखौँ। बाई बाई सबैलाई, गुड नाइट है त।